सम्पूर्ण यहाँहरू सम्पूर्णलाई मन्थली बजारको चाहिँ एकदम पानी परिसके पछाडिको रमाइलो भिडियो हजुरहरूलाई देखाउँदैछु र मन्थलीको फाँटमा धान पनि लह लह भएर झुलिरहेको छ। त्यो सँगसँगै हिजो बेलुकादेखिको पानी परेको, दिनभरि पानी परेर आज 1 बजेसम्म एकदमै धेरै पानी पर्दा पर्दै पर्दा पर्दै बाहिर निस्कन पनि समस्या भइरहेको अवस्था थियो भने त्यो सँगसँगै अहिलेको समय भनेको लगभग 3 बजेको समयमा चाहिँ घाम पनि लागेको छ र वरिपरिको मौसम एकदमै रमाइलो, हेर्न लायक र बाहिर निस्केर बसौँ, घुमौँ, हिँडौँ भन्ने खालको मौसम देखिएको छ मन्थलीमा भने। त्यसै गरी मन्थलीभन्दा माथि रहेको घ्याप्चे पहिरोतिर चाहिँ त्यतापट्टि चाहिँ केही सिमसिम पानी परिरहेको र हुस्से पनि लागिरहेको देखिएको छ। सायद यो रामेछाप नगरपालिका वडा नम्बर 1, मन्थली नगरपालिका वडा नम्बर 4 तिर चाहिँ पानी परिरहेको भन्ने कुरा बुझिएको छ भने अब मन्थली नगरपालिकाको मन्थली नगरपालिका 1 भैँसेश्वरबाट निहाल्दाखेरि मन्थली नगरपालिकामा वरिपरि जति पनि आँखाले ठम्ब्याउन सक्ने ठाउँसम्म चाहिँ पानी अहिले बिदो भइसकेको अवस्था भन्ने कुरा बुझिएको छ। त्यसैले यस मन्थली फाँटमा फलेको धान पनि एकदमै राम्रो झुलेको देखिएको छ भने अब त्यसै गरी तपाईहरूले अब तलदेखि नै तामाकोसी सुसाइरहेको छ। त्यसै गरी पारिपट्टि पक्करबासको सिरानपट्टि चाहिँ हुस्से लागेको छ भने पुछार पुछारमा चाहिँ हुस्से लागेको छैन। लगभग अब मौसम क्लियर हुँदै गएको भन्ने कुरा बुझिएको छ र भोलिबाट चाहिँ अब यस जति पनि पूर्वी भागमा र नेपालको पश्चिमी भागमा पनि अब घाम लाग्ने र न्यानो अवस्था हुने सँगसँगै जाडो मौसम सुरुवात हुने भन्ने कुरा बुझिएको छ। हस् त अहिलेलाई मैले हजुरहरूलाई यति नै देखाउन चाहेँ। हस्, धन्यवाद, नमस्कार।